Feet, merge onto I-495 South, I-95 South.
ल गाइस, हेर्न सक्नुहुन्छ त Gold Wing. Like, what's the price for this? 11 or 1200? 12,000?
Yeah, out the door it's closer to 13.
All right guys, welcome back. हेर्न सक्नुहुन्छ अमेरिकाको हालत। यहाँ चाहिँ सबै तपाईँको हिमालयन रेन्जहरू छ होइन, यस्तो छ हालत। सो गाइज, के छ हालखबर? सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। म पनि सन्चै नै छु। तर आजकल चाहिँ अमेरिकामा too much snow guys, too much cold. हेर्न सक्नुहुन्छ मान्छेहरू चाहिँ तपाईँको यहाँ स्नो निकाल्न हिँडिरहेको छन्। सो म चाहिँ यहाँ ड्रोन उडाउन हिँडिरहेको छु। मर्निङ सर। हेर्न सक्नुहुन्छ कति माथि उठिसकेको छ होइन हिउँ होइन। अहिले चाहिँ अलिकति घटेको हो, बट एकदमै लेभलभन्दा अलिक माथि उठेको छ स्नो चाहिँ। यो हाम्रो पोस्ट बक्स पनि तपाईँको धेरै पुरिएको छ। ओ my God, हेर्न सक्नुहुन्छ है गाइस, यस्तो छ स्नो। ओ my God, अनि यो ओ my God. ल गाइस, अब चाहिँ म क्विकली ड्रोन कनेक्ट गर्छु होइन, अनि ड्रोन कनेक्ट गरेर चाहिँ एउटा सर्ट हानौँ ल, के कस्तो हुन्छ है। ल। साथीहरू, भाग्यमानीको भूते कमारो भन्ने एउटा डायलग छ होइन, त्यस्तै भयो आज चाहिँ मसँग। म चाहिँ खास यहाँ कार रेन्टलमा आएको थिएँ एन्टरप्राइजमा। मैले सानो एउटा कम्प्याक्ट एसयुभी लिन्छु भनिरहेको थिएँ होइन, लाइक भनौँ न अब टोयोटा ऱ्याभ4 जस्तो होइन। तर यहाँ चाहिँ स्टक आउट भएर चाहिँ मलाई चाहिँ फ्रीमा लग्जरी एसयुभी, मैले चाहिँ त्यही सस्तो प्राइसमा चाहिँ म लग्जरी एसयुभी पाएको छु है। I am driving the Dodge होइन, यो चाहिँ डज हो। सो एकदमै यो त पर्फर्मेन्स गाडी हो होइन, लग्जरी कारमा पर्छ। सो मैले चाहिँ यस्तो लग्जरी कार मैले चाहिँ लाइक 50-60 डलर बढी तिर्नु पर्थ्यो यो गाडीलाई होइन, एकदम सस्तोमा पाएँ। हेर्न सक्नुहुन्छ होइन, 7 सिटर एसयुभी हो गाइज। अब डज पनि चलाइने भयो होइन। Let's go guys, let's go. So तर एकदम केयरफुल हुनुपर्छ किनभने ठुलो गाडी छ, पार्किङहरू यताउति गर्दाखेरि I have to be very careful होइन, रियली केयरफुल। या यस्तो छ, इन्टेरियर पनि बबाल छ होइन, लग्जरी कार हो नि त होइन, डज। ओ my God. ओइ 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 ओइ। अलराइट गाइस, अहिले चाहिँ हामी फार्मर मार्केट आएको छौँ होइन। सो जहिले पनि म गाडी भाडामा लिने बेलामा चाहिँ मौकाको फाइदा उठाएर चाहिँ फार्मर मार्केट आउँछु। यहाँ चाहिँ राम्रो फ्रेस सागसब्जीहरू पाइन्छ होइन। मेरो घर नजिकै दोकानहरू पनि छ, तर त्यहाँ राम्रो पाइने पाइँदैन, भनेको आइटम पनि पाइँदैन, महँगो पनि पर्छ। त्यही भएर म चाहिँ अनि म र मेरो भाइ सुजन भाइ चाहिँ हामी सपिङ गर्न आएको छौँ होइन। सो भाइ चाहिँ मेरो एकदम पार्टनर हो जे कुरामा पनि। अनि यो चाहिँ फार्मर्स मार्केट, यहाँ चाहिँ तपाईँको सबै कन्ट्रीको चाहिँ आइटमहरू पाउँछ। यहाँ फ्ल्यागहरू हेर्न सक्नुहुन्छ होइन। सो यो चाहिँ नेपालको झन्डा है। ओ my God, Sri Lanka. So guys, विदेशमा चाहिँ सबै फ्रोजन पाउँछ होइन। यो चाहिँ तपाईँको फ्रोजन करी, पकाएको तरकारीहरू चाहिँ फ्रोजन गरेको यसरी किन्न पाइन्छ। यो म कोफ्ता, कडाई पनिर, छोले होइन, भिन्डी मसला होइन, यो राइस, फ्राई राइस, दुनियाँ दिवाना सबै फ्रोजन किन्न पाउँछ। तताएर खाने मात्रै हो गाइज होइन। यहाँ चाहिँ यो आइसक्रिमहरू छ, यी पन्जाबी समोसा मैले पहिला पनि देखाएको थिएँ होला होइन। सो यतापट्टि चाहिँ फेरि तपाईँको सुरु भइसक्यो तरकारीहरूको मार्केट है। ल गाइज, सपिङ गरियो है, यति कार्टुन होइन। सो 120 डलरको सपिङ, नेपाली तपाईँको लगभग लगभग 20,000 जस्तो पर्छ होला। तपाईँको 100 डलर 140 पर्छ भने चाहिँ लगभग लगभग 20,000मा चाहिँ यतिको सामान आयो है त। सो ल, गाडी चाहिँ कडा छ गाइज, लग्जरी कार हो नि त डज होइन।
डजले डज दिने भन्छ नि केटाहरूले पोखरामा। सो यो कारले भन्दा डज दिन पाइन्छ गाइज। सो म बुट खोल्छु, अलि पछाडि जा। सिटलाई। Good morning guys, good morning, very good morning है त। सो हेर्न सक्नुहुन्छ बिहान बिहान गाडी कोल्ड स्टार्ट गरेछु है। सो यस्तो छ गाडीको लुक्स चाहिँ, कडा लाइट है। तपाईँको चाहिँ बिहान बिहान स्नो भएर चाहिँ अलिकति बाफ आइरहेको छ। सो गाडी चाहिँ कडा छ हौ गाइज, 7 सिटर। आइज हेर्नु न आइज यसको, ओ my God. All right guys, अब चाहिँ ड्राइभ गर्नुपर्ने हुन्छ होइन। सो यो चाहिँ जस्ट ब्रान्ड न्यू कार दिएको छ मलाई, जम्मा 6000 माइल गुडेको होइन। सो स्टेरिङ पनि हेर्न सक्नुहुन्छ कत्रो ठुलो छ, प्रिमियम कार भनेको प्रिमियम नै हुँदो रहेछ होइन। सो पुरै यस्तो खतरा छ। अनि एक्लै मान्छे हो होइन। सो एक्लै मान्छेलाई 7 सिटर गाडी छ होइन। सो पछि कुनै कुनै बेला परिवार भयो भने चाहिँ रमाइलो हुन्छ यसरी ट्रिप गर्न। सो अहिले चाहिँ बिहानको लाइक करिब तपाईँको 5:20 जस्तो भइसक्यो। अब चाहिँ म निस्किन्छु होइन। अनि अब आज चाहिँ हामी भर्जिनियासम्म चाहिँ ड्राइभ गर्नेवाला छौँ। अनि बिचबिचमा चाहिँ म यसो अब अहिले चाहिँ यहाँ सबै माउन्टहरू यहाँ छ, बिचमा रोकेर चाहिँ कतै यहाँ गोप्रोहरू म लगाएर म भ्लगिङ सेटअप पनि गराउने छु। तर अहिले चाहिँ छिटोभन्दा छिटो चाहिँ हाइवे कटेर जानुपर्ने हुन्छ होइन। अनि त्यही भएर चाहिँ अब चाहिँ म कुरुकुरु ड्राइभ गरिहाल्छु है। Hello and what's up beautiful people, welcome back to the channel. It's your handsome YouTuber from Pokhara here in United States of America currently. सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। म पनि सन्चै नै छु, आरामै नै छु। सो अब बिहान बिहानै उठेर आइयो। अनि अहिले चाहिँ अब देखिहाल्नुभयो स्टारबक्समा कफी खाएँ। अनि यो चाहिँ अब गाडी छ के अरे आज मेरो होइन। सो यो तपाईँले देखाइहालेँ डज होइन, डजले डज दिन्छ होइन। सो ब्युटिफुल कलरमा छ, हेर्न सक्नुहुन्छ। सो त्यही हो गाइज, यसो गाडी साडी कुदाउनु त मजा आइरहेको छ मजाले। तर अब 7 सिटर गाडी छ, तर म एक्लै चलाइरहेको छु। अब नेपाल भएको भए होइन एउटा साथीभाइ हुन्थ्यो, रमाइलो हुन्थ्यो, पुरै गीत गाउँदै भाइब्समा हिँडिन्थ्यो। त्यही भएर चाहिँ नेपालमै छ गाइज। अब यहाँ त जति मैले ल्याम्बोर्गिनी नै चलाए पनि जे चलाए पनि होइन, अब सुख दुःख बाँड्न साथीहरू छैनन्, एक्लै हिँड्नु परेछ। त्यही भएर मतलबै छैन गाइज। अब नेपालमा भए सानो अपाचे 200मा दुईजना दाजुभाइ गफ गर्दै बोल्दै ए गर्दै हिँड्ने पनि रमाइलो हुन्थ्यो। अब विदेशमा जत्रो ठुलो गाडी, जति साह्रो ठुलो हाइवेमा चिल्लो गाडी चलाए पनि खुसी चाहिँ हुँदैन। तर त्यही हो गाइज, अब चित्त बुझाउनु पऱ्यो के अरे होइन। सो यही नै हो गाडी होइन। सो ब्याकको लुक्स चाहिँ यस्तो छ। अनि तपाईँको डबल एक्जस्ट। अनि यो चाहिँ V6 engine हो, 3.6 लिटर V6। So अब भने चाहिँ अब निस्किनु पर्ने हुन्छ। अब मेरो जर्नी भनेको 1 घन्टा कतिको छ है। सो हेर्न सक्नुहुन्छ ड्यास डज भनेर आइसकेको छ। अब त्यही हो, अब चाहिँ म क्विकली यो सक्सन माउन्ट छ यसलाई चाहिँ माउन्ट गरिदिन्छु। अनि हामीसँग हनुमानजीको आशीर्वाद चाहिँ अवश्य नै हुनेछ। सो ल, अनि यहाँ चाहिँ तपाईँको प्याडल सिफ्टर पनि छ, तपाईँको रेस कारमा हुने जस्तो होइन, गियर अप डाउन गर्न, म्यानुअल मोड। यो चाहिँ अटोमेटिक गाडी हो, तर हामीले चाहिँ अब यो ड्राइभ म्यानुअलमा लगेर चाहिँ यसलाई चेन्ज पनि गर्न मिल्छ, प्याडल सिफ्टरहरू युज। ल गाइज, अब चाहिँ सुरु गरौँ, इन्जिन स्टार्ट हानौँ होइन।
Head toward Annapolis Harbor Center Drive.
यो चाहिँ गियर लिभर हो, टक्क ड्राइभमा। गाइज उतापट्टि देखेको साइड चाहिँ वासिङटन डिसी हो है गाइज, यतापट्टि चाहिँ भर्जिनिया।
साथीहरू, यहाँ लन्च खाइयो। ल अर्जुन दाई, हेलो हेलो फ्रम डेनमार्क।
भ्लगमा हो क्या?
अब Vlog बनाउँदै हिँड्नु पऱ्यो नि त।
Hi, what's up? स्पोर्ट्स क्या भ्यान्डिजलमा लिने के अरे तिमीहरू त्यो।
ठिक छ, अब पछि लिम्ला, अब लिने दाइ, अब दुई चार अब विदेशमा आएपछि गाडी, ठुलो गाडी चढ्न वा सुपर बाइक चढ्न के ठुलो कुरा भयो त? नेपालमा गाडी चढ्न सके पो ठुलो।
भएन भएन।
यहाँ त के, यहाँ त किस्तामा ऋणमा पाइहालिन्छ, त्यही त हो। के गर्ने त नि अब, यहाँ जति डज लिए पनि, टोयोटा ऱ्याभफोर चढे पनि अर्जुन दाई साथमा हुनुहुन्न।
पाइन्छ पाइन्छ।
अनि एक्लै एक्लै गीत बजाउँदै होइन गर्नुपर्छ। एकछिन त रमाइलो लाग्यो, तर निराश भइन्छ त्यसपछि। अब के गर्ने त?
ठिक छ, चिन्ता नगर, म आउँछु भोलिपर्सि। ट्रम्प जाओस् अनि आउँछु।
हुन्छ दाइ, ल ल, हुन्छ दाइ, ल छिट्टै अमेरिकामा भेट्नुपर्छ। ल ल। गाइस, ल गाडी हेर्न सक्नुहुन्छ, पुरै रिमोटबाट स्टार्ट गरिसकेँ, अटो स्टार्ट। सो गाइस, एक दुईवटा कलेज कोर्सहरूमा इन्ट्रेस्ट लागेर चाहिँ यहाँ बुझ्नलाई आएको होइन, के कस्तो रहेछ होइन भनेर। सो बुझियो, अब चाहिँ निस्क्यौँ। All right guys, all right, अब काम यहाँको सकियो। अब चाहिँ हामी होइन लक टेस्ट गर्छौँ गाइज होइन। अब हिजो चाहिँ भाग्यले यत्रो ठुलो लग्जरी गाडी पाइयो, सानो गाडी लिन खोजेको बेलामा। अब आज नि भाग्यले साथ दिएर चाहिँ BMW test ride गर्न पाइन्छ कि भनेर मैले आश गरिरहेको छु। अनि अहिले चाहिँ स्नोले गर्दाखेरि चाहिँ यस्तो टेस्ट राइडहरू खासै दिइरहेको छैन होइन, त्यही पनि अब जाउँ हेरौँ होइन, अब भए ठिकै छ होइन। अलराइट गाइज, अब म चाहिँ निस्केँ है। अनि बाटोमा चाहिँ यो स्नो लाएर चाहिँ तपाईँले ब्याकग्राउन्डमा कतिको देख्नुभएको छ, स्नो लाएर चाहिँ हैरान छ होइन। अनि अब ठुलो छ गाडी, एकदम मिलाएर होइन अन्दाज गरी गरी हिँड्नुपर्छ होइन यहाँ, किनभने इन्सुरेन्स त लिएको छ, तर बिरानो देशमा केही परिहाल्यो भने आफन्त नातागोता कोही पनि छैन होइन, सब भगवान् भरोसामा हो, हनुमानको भरोसामा हिँडिरहेको छु गाइज। ल गाइज, आयो है त BMW, बब्स BMW Ducati. अनि स्नो परेको छ यता वरिपरि, अब टेस्ट राइड चाहिँ दिँदैन होला, तर बाइकहरू चाहिँ म तपाईँलाई देखाउँछु होइन। अब आज स्नो नपरेको भए, यो बाटो अलि स्नो भएको भए चाहिँ अलिक, किनभने बाइकहरूको टायर अलिकति स्पोर्ट टायरहरू अलिक खतरा हुन्छ भनेर चाहिँ नदिन पनि सक्छ है। सो त्यही नै हो, आफूलाई मनपर्ने स्पोर्ट्स बाइक मात्रै हो। सो गाइज, ट्रेजेडी भयो मसँग चाहिँ भर्खरै। अनि सोरुम चाहिँ म्यापमा हेर्दा चाहिँ 6 बजीसम्म चाहिँ खुल्ला लेखेको थियो होइन, तर यिनीहरूले चाहिँ यो कति दिनको लागि चाहिँ 9 बजीदेखि 4 बजीसम्मको लागि चाहिँ अब यो जाडोमा भएर होला कि होइन, त्यो टाइम चेन्ज गरेको रहेछ, थाहा भएन। अनि अब गुगल म्यापको भरोसामा बसेको है। अब कसै कसैले त अब अपडेट गर्छ गुगल म्यापमा पनि, तर सबैजनाले अपडेट नगर्दो रहेछ होइन, त्यही भएर झुक्कियो गाइज चाहिँ बेकारमा यत्रो ड्राइभ आयो। हुन त अब घर फर्किने बाटोमै पर्छ यो, त्यही पनि जस झ्याउ भयो होइन। अब यो बन्द भयो भने थाहा भएको भए चाहिँ अब हामी अर्को हन्डाको सोरुम जान्थ्यौँ होइन, तर अब जस कतै पनि जान नपाइएला जस्तो भयो अहिले चाहिँ। तर केही छैन, जिन्दगी लामो छ, फेरि फेरि यस्तो मौका आउँदै गर्छ होइन त। अब जाम, अब यही डज चलाउने आज डुकाटी BMW नचलाउने आज। ल गाइज, हेर्न सक्नुहुन्छ स्नो है, स्नो स्नो छ यता पनि यता पनि पुरै। सो अहिले चाहिँ हामी फेरि हन्डाको सोरुम जान लागेको छौँ होइन। सो बिएमडब्लुमा नपाइने के छ त, हन्डामा त जानु पऱ्यो, गोल्ड विङ देखाउनु पऱ्यो तपाईँहरूलाई। ल साथीहरू, तपाईँहरूलाई चाहिँ अब हन्डा नै देखाउनु पऱ्यो आज। यो हन्डाको ATV, Honda gold wing. Oh my god, good good. यो चाहिँ कुन चाहिँ हो? यो चाहिँ हन्डाको यार स्क्राम्बलर टाइपमा रहेछ। यो चाहिँ अब गोल्ड विङ भइ नै हाल्यो। यो चाहिँ थ्री विलरवाला गोल्ड विङ, यो चाहिँ टु विलरवाला गोल्ड विङ। म चल पहिला चाहिँ सोरुमभित्र जाउँ अनि अरू बुझाउँला। पुन्टे पुन्टे एटिभीहरू नि छ।
7+ days, it's $130.
Oh, nice. They're same model, like
That one actually might be in for service.
the oh this okay, sure.
Let me see where. Let me look see. What?
ल गाइस, हेर्न सक्नुहुन्छ त gold wing. Like what's the price for this? 11 or 1200, 12,000?
You're looking, yeah, out the door, it's closer to 13.
Yeah. Like if I have to get it like registered in Delaware.
क्रोम। यत्रो बाइकलाई अब $3600 गाइज, हेर्न सक्नुहुन्छ होइन। नेपालमा यो किन्ने पैसामा त अब MT-15 आउँछ। अमेरिकामा बाइक सस्तो छ भनेर नसोच्नु होला। ठुल्ठुलो बाइकहरू चाहिँ सस्तो छ होइन, तर सानो सानो बाइकहरू चाहिँ लास्टै महँगो छ। अफ्रिका ट्विन 16,000। सो यो चाहिँ गोल्ड विङहरू हो। स्कुटर्स हेर्न सक्नुहुन्छ। स्कुटर पनि तपाईँको 150 सिसीको स्कुटरलाई 4000 छ गाइस। एटिभिज। ओके, सो यहाँ चाहिँ यो डुकाटी छ। मलाई चाहिँ यो डुकाटी मन परेको थियो होइन। यो डुकाटी मोन्स्टर 937 एकदम कम्प्याक्ट छ कि अरू डुकाटीहरूभन्दा, 796, 696हरूभन्दा एकदम सानो छ। यो चाहिँ 8000मा रहेछ होइन। सो यो चाहिँ मैले अफोर्ड गर्न सक्छु। अनि एक्जस्ट पनि दिएको रहेछ होइन। अनि यो पनि तपाईँको गोल्ड विङ हो। यो पनि तपाईँको use gold wing, I think यो पनि सस्तो प्राइसमा छ। यो पनि मैले अफोर्ड गर्न सक्छु, $7000को होइन। एकदम रिलायबल हुन्छ यो, सिक्स सिलिन्डर हुन्छ गोल्ड विङ। अनि यो पनि तपाईँको चाहिँ गोल्ड विङ डिसिटी हो। यसमा चाहिँ क्लच हुँदैन, हेर्न सक्नुहुन्छ। र अर्को मलाई मन परेको भनेको चाहिँ एकदमै यो एउटा सिबिआर, एउटा स्पोर्ट्स बाइकको एउटा क्रेज भएको, इनलाइन फोरको क्रेज भएर चाहिँ सिबिआर होइन। सो नयाँ लिन नै सकिन्थ्यो, तर यो चाहिँ अब मलाई चाहिँ लङ टर्ममा चाहिँ अब टुरिङ बाइक नै लिनु पर्ने भएर चाहिँ यसो फिल लिनको लागि चाहिँ सेकेन्ड ह्यान्ड लिउँ कि भनेको। सो यतिमा छ त गाइस तपाईँको 2009 मोडलको सिबिआर होइन, लाइक 40,000 गुडेको होइन। हेर्न सक्नुहुन्छ है, यति पैसामा आउँछ। अल राइट गाइज, म चाहिँ घर आइसकेँ। अनि अब ल्यापटप लिएर एडिट गर्न नि बसिसकेँ होइन। अनि अब यो एउटा भिडियो एडिट गर्न पनि एक हप्ता 10 दिन लाग्छ होइन। अब अहिलेको यो कामले गर्दाखेरि मेसो मेलो नमिलेर, तर जति बिजी भए पनि, जे जस्तो भए पनि अब आफ्नो प्यासनलाई छोडेको छैन। सो त्यही नै हो गाइज, कहिले काहीँ छुट्टी मिलाएर यसरी नै म गाडी रेन्टमा लिन्छु, बाइकहरू हेर्न जान्छु होइन। अब किन्न चाहिँ अब अलि पछि किन्ने होला, तर यस प्यासन चाहिँ अब पुरा गरिरहेको छु। सो आजको दिन भनेको लक र ब्याड लक दुइटै थियो होइन। अब हिजो लकी भएर चाहिँ अब गाडी पाइयो होइन। लकले साथ दिएर चाहिँ त्यस्तो सानो गाडी रिजर्भ गरेको मैले, प्रिमियम क्रस ओभर अब डज डुराङ्गो पाएँ होइन। यति मजा आयो कुदाउन, 3.6 लिटरको V6 engine होइन। हाइवेमा यति बबाल मजा आयो, 160 70 चाहिँ हाने क्या मैले यार एकचोटि होइन। अनि त्यही अनि ब्याड लकले गर्दाखेरि चाहिँ अब तपाईँलाई बिएमडब्लुको बाइकहरू देखाउन पाइनँ, बिएमडब्लु र डुकाटीको नयाँ नयाँ बाइकहरू होइन। सो तर पछि पछिको भ्लगहरूमा चाहिँ म राम्रो तरिकाले देखाउँछु, अनि कति पर्छ प्राइसहरू त्यसको एकदम ब्रेकडाउन गरेर देखाउँछु। अहिलेको यो भिडियोहरू चाहिँ अलिकति ऱ्यान्डम रस रस होइन भयो जस्तो भयो होला, तर यस्तै छ, जिन्दगी जस्तो छ त्यस्तै देखाउने हो। So thanks for watching guys, see you in the next video, bye bye.